सयौं म्युजिक भिडियोमा अभिनय गरिसकेका यी model turned actor, oh sorry, music भिडियोमा लिपसिङ्क गरेका नायक पल शाह, I mean पूर्ण विक्रम शाह र नेपाली म्युजिक भिडियो प्राय बाँचियो भन्दा फरक नपर्ला। म्युजिक भिडियो एडिटरबाट आफ्नो करियरको सुरुवात गरेका उनले विगतको दिनहरूमा महिनौदेखि काम गर्दा तलब नपाउनेदेखि लिएर काठमाडौँमा बस्दा उनले गरेको स्ट्रगलको कहानी दुःखद लाग्दो छ। त्यो दुःखद पललाई पलले बिर्सिसकेका छन्। हामीले यसलाई कोट्याउने कोसिस नगरौँ। सधैँभरि मानिसलाई कहाँ दुःख हुन्छ र, एक दिन सुखको घाम पक्कै झुल्किन्छ नभन्दै म्युजिक भिडियो एडिटिङ गर्दा गर्दै त्यही एडिटिङको टेबलबाट उठेर वन पाखा सहर बजार नाच्दै गाउँदै हिँड्न थाले। को होला त्यो गीतबाट उनलाई ब्रेक मिल्यो अनि हनी बनीले उनलाई मनीसँगै जिन्दगानी नै बदलिदियो। करियरको सुरुवाती 3 वर्षमा उनले 400 भन्दा बढी म्युजिक भिडियो खेले। अहिलेसम्म हेऱ्यो भने त 1000 नै पुग्यो होला। अनडाउटली उनी नेपालको one of the expensive model हुन्। उनले म्युजिक भिडियो खेले बापत 1 लाखदेखि 1.5 लाखसम्म लिने गर्छन्।
पल शाहको पारिश्रमिक चाहिँ एउटा म्युजिक भिडियो कति हो?
पहिला चाहिँ अलिक कम थियो, श्रमिक बढेको छु भनेर सुन्दाखेरि चाहिँ अहिले यस्तो यस्तो छ दाइ भन्नुभयो। लगभग एराउन्ड 3 नै छ उहाँको।
जति मार्केटमा उनलाई पे गरिन्छ नि, के साँच्चै त्यो लेभलको एक्टिङ स्किल्स उनीमा देखिन्छ? जति उनको डिमान्ड छ भनिन्छ नि, के त्यो लेभलको हार्डवर्क उनले गरेका छन् त? यसको जिम्मा मैले यहाँहरूको हातमा छोडेँ। आफ्नो हातले टाइप गरेर पक्कै पनि कमेन्ट गर्नुहोला। 14-15 वर्षको अन्तरालमा हजारौँ म्युजिक भिडियोहरू बने अनि मार्केटमा थुप्रै मोडलहरू पनि आए, जस्तै विमलेश अधिकारी, पुष्प खड्का, सुभाष थापा, विनय श्रेष्ठ, आरएन सिग्देल, सुबोध थापा आदि। यी मोडल एक्टरहरू मार्केटमा जाने आउने क्रममा भए पनि पल शाह भने सधैँ एभरग्रिन छाइरहे। म्युजिक भिडियोमा लिपसिङ्क र डान्स गर्नु अनि फिल्ममा अभिनय गर्नु भनेको आकाश जमिनको फरक छ। त्यसैले त पल शाहको अभिनय फिल्ममा हेऱ्यो भने एकदमै एभरेज लाग्छ। उनको अभिनय हेऱ्यो भने वाओ, कस्तो दामी, म त पुरा फ्यान नै भएँ, कस्तो मनलाई छुने खालको अभिनय, कस्तो माइन्ड नै ब्लोइङ भयो भन्ने खालको हुँदैन। जुन रूपमा उनको म्युजिक भिडियोमा चर्चा छ, फिल्ममा भने उनको बेस्ट अफ the best पर्फर्मेन्सले भन्दा पनि उनको फ्यान बेसले गर्दा चर्चा भएको भन्दा फरक नपर्ला।
दर्शकहरू पागल जस्तो लाग्छ के, त्यति पागलपना पल शाहको लागि दर्शकहरूले देखाउनुहुन्छ।
म सोच्छु यो कहिलेकाहीँ यति धेरै माया गर्नुहुन्छ होइन, अनि मैले केही गर्नु पाएको छैन उहाँहरूको लागि होइन।
नाइ नभन्नु ल, जनी जेन्टलमेन, वीर विक्रम 2, म यस्तो गीत गाउँछु, शत्रु गते, पुजार सार्की, रामायण उनले खेलेका फिल्महरू हुन् भने चाँडै मायावी रिलिज हुँदैछ। उनको करियर ग्राफलाई हेऱ्यो भने चाहिँ he is only 8 movies old. First movie नाइ नभन्नु ल 4 सुपरहिट भएको थियो। यससँगै म यस्तो गीत गाउँछु, शत्रु गते, पुजार सार्कीले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सफल भएका थिए। तर जनी जेन्टलमेन, वीर विक्रम 2, रामायण भने बक्स अफिसमा फ्लप रहे। म्युजिक भिडियो अनि फिल्मसँगै पल नेपालमा हुने विभिन्न महोत्सवमा पनि भाग लिन्छन्। त्यस बापत उनले 3 लाखसम्म चार्ज गर्छन्। नेपाललाई एकछिन बिर्सेर हामी परदेशतिर लाग्यौँ भने त्यता पनि उनले डलर छाप्छन्, जता जाऊ मालामाल। उनको हिट म्युजिक भिडियोहरू फुलबुटे सारी, टाढा भए पनि, सुर्ती मार्दै, गाजल टिकी, आँखामा आउने सपनी आदि। म्युजिक भिडियोको उनी किङ नै हुन्, but when it comes to film he really need to work hard on his acting skills and also need to pick better script. Recently release भएको फिल्म रामायणले उनको करियरलाई माथि पुर्याउला भन्दा झन तल झारेको छ। फिल्मले पक्कै पनि दर्शकलाई डिसपोइन्ट गरेकै हो। आजकल प्रोड्युसरले उनलाई फिल्ममा लिनुभन्दा अगाडि धेरै सोच्ने गरेका छन्।
यो वर्ष तपाईँले 1 करोड 50 लाख जति कमाउनु भयो, मैले पाएको सूचना सही हो कि होइन? ठ्याक्कै खुलासा गरिदिनुहोस्।
हुनसक्छ, हो।
1 करोड 50 लाख कमाउनु भयो, त्यो पैसा के गर्नुभयो?
मैले त सधैँ भनिरहेको छु घर बनाउनु छ मलाई होइन, काठमाडौँमा एउटा कोठा पनि छैन मेरो आफ्नो होइन।
के साँच्चै नेपालमा पल जतिको म्युजिक भिडियोमा अभिनय गर्ने अरू कोही छैनन् त? के साँच्चै नेपाली म्युजिक इन्डस्ट्रीमा गुड लुक्स अनि गुड एक्टिङ गर्नेको कमी भएको हो त? लाग्दैछ पल शाह नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा धेरै समयसम्म छाइरहनेछन्, हाम्रो टिभी स्क्रिन अनि मोबाइल स्क्रिनमा आइरहनेछन्।
जिन्दगीमा कमाउने भनेको, कमाउन सक्ने भनेको र कमाउनु पर्ने भनेको मान्छेको आशीर्वाद हो क्या, मान्छेको त्यो माया हो क्या। सो त्यो पाउन कमाउन एकदमै गाह्रो छ।